Voice.
जैविक विविधताको संरक्षणमा आदिवासी महिलाहरूको भूमिका महत्त्वपूर्ण हुने आदिवासी महिला अधिकारकर्मीहरूले बताउनु भएको छ। विश्व वन्यजन्तु कोष र राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले राजधानीमा आयोजना गरेको जैविक विविधताको लक्ष्य विषयक परामर्श कार्यक्रमको अवसरमा बोल्ने वक्ताहरूले जैविक विविधता र आदिवासी जनजातिको अन्तर्सम्बन्धका बारे यस्तो धारणा राख्नु भएको हो। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकी उपाध्यक्ष तथा आदिवासी अधिकारकर्मी यशोकान्त भट्टचनले आदिवासी जनजाति महिलाले वन जंगलको संरक्षण गरिरहेको दावी गर्नुभयो।
जैविक विविधता सम्बन्धी रणनीतिक योजना नेपाल सरकारले बनाउनै गइरहेको अवस्थामा आदिवासीका परम्परागत ज्ञान, सिप, प्रविधिका कुराहरू, खाद्य सुरक्षा, खाद्य सार्वभौम र हाम्रो परम्परागत हाम्रो कस्टमरी इन्स्टिट्युसनहरू, सङ्घ संस्थाहरू, हाम्रा घम्प, तेह्र मुखिया, गुठी, हाम्रा जुन इन्स्टिट्युसन माझी वराङ, माझे सभा जुन छ तिनीहरूलाई कसरी संरक्षण गर्ने र हामीले वन जङ्गल, जल जमिन जङ्गललाई कसरी सुरक्षित गर्ने र विश्वको 80% जैविक विविधता 5% आदिवासीले संरक्षण गरेको छ भने आदिवासीको जीवनशैली र जीवन पद्धति कति महत्त्वपूर्ण छ भन्ने कुरा यही 5% आदिवासीले बचाएकोबाट थाहा हुन्छ। नेपालको कुल जनसङ्ख्याको धन्य 36% जनसङ्ख्या ओगटेको हामी आदिवासी पनि नेपालमा बहुसङ्ख्यक छौँ र यहाँको जति पनि जैविक विविधताहरू छ हामीले नै बचाइरहेका छौँ। र जैविक विविधताको ह्रास हुँदाखेरि आक्रामक विकासले, भूमण्डलीकरण, पश्चिमीकरण, आधुनिकीकरणले गर्दा हाम्रो जल जमिन जङ्गलहरू, हाम्रो परम्परागत ज्ञान, सिप, प्रविधि, अभ्यासहरू सबै लोप हुँदै गएको छ। अब पृथ्वी आमालाई कसरी बचाउने र पृथ्वी आमालाई अहिले बिरामी भइरहनु भएको छ र कुनै पनि मानवले पृथ्वी आमालाई बेच्ने अधिकार कसको पनि छैन। त्यसकारण हामी सबै मिलेर एकबद्धता भएर हामीले चाहिँ यो जैविक विविधतालाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मुख्य मान्यता हो। र यो जुन हामीले टार्गेट 23वटा टार्गेटहरू छ जो चाहिँ त्यो मन्ट्रियल, कुनमिङ मन्ट्रियल कन्फरेन्समा चाहिँ यो कुराहरू, यो जुन कोप 15मा चाहिँ यो कुराहरू एडप्ट भइसकेको छ र नेपाल सरकार पनि यो कन्भेन्सन अन बायोडाइभर्सिटीको पक्ष राष्ट्र भएको भएर त्यो 23वटा टार्गेटहरूमा पनि केन्द्रित भएर नेपाल सरकारले काम गरिराखेको छ, जरुरी पनि छ। र यसको परामर्शको लागि उहाँहरूको जुन सदस्यतामा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घलाई राखिएको छ, तर अवश्य पनि हामी महिलाहरूलाई पनि सहभागी बनाएर, प्रतिनिधित्व र सहभागी बनाएर लान जरुरी छ। किनभने बायोडाइभर्सिटी बढाउने आदिवासीहरू सबैजना हुन्, त्यसमा पनि बढी चाहिँ आदिवासी महिलाहरू नै हुन्।
मञ्चले जैविक विविधताको 23वटा लक्ष्यमध्ये लक्ष्य 3 आदिवासी र आदिवासी जनजाति महिलाहरूको विषयमा केन्द्रित भएकोले यस विषयमा परामर्श कार्यक्रमको आयोजना गरिएको हो। यस अवसरमा जैविक विविधताको लक्ष्य 3 का विषयमा कमल राईले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। जैविक विविधता फ्रेमवर्क टार्गेट 3 का प्रोजेक्ट स्पेशलिस्ट हेमलाल अर्यालले नेपालका आदिवासी जनजाति र विशेष गरी आदिवासी महिलाहरूले गर्दै आइरहेको परम्परागत वन जंगल संरक्षण लगायत ज्ञानका विषय सङ्कलन गरी नीति निर्माण तहमा पुर्याउने उद्देश्य रहेको बताउनुभयो।
यो संरक्षण भनेको हाम्रो जैविक विविधताको प्रभावकारी क्षेत्र हैन, क्षेत्रहरूलाई संरक्षण गर्न। अहिले चाहिँ हाम्रो जैविक विविधता संरक्षणको लागि चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत चाहिँ हाम्रो विभिन्न किसिमका राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रहरू घोषणा गरेर नेपाल सरकारले संरक्षण गरिरहेको छ। तर चाहिँ कतिपय हाम्रो चाहिँ पारिस्थितिकी प्रणालीहरू जुन चाहिँ अहिले पनि हाम्रो संरक्षित क्षेत्रभित्रभन्दा बाहिर छन् र त्यस्तै गरेर हाम्रा विभिन्न किसिमका चाहिँ सिमसार क्षेत्रहरू, महत्त्वपूर्ण सिमसार क्षेत्रहरू हाम्रो चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर छन्। ती संरक्षण क्षेत्रहरू चाहिँ नजिकबाट चाहिँ संरक्षण र व्यवस्थापन गरिरहेका हाम्रो चाहिँ आदिवासी समूहहरू, स्थानीय समुदायहरू उहाँहरूलाई चाहिँ हामीले सबलीकरण गर्न सक्यौँ, उहाँहरूलाई सहभागी गराउन सक्यौँ र उहाँहरूको अधिकार क्षेत्र स्थापना गर्न सक्यौँ भने हाम्रो चाहिँ जैविक विविधता पनि अझै प्रभावकारी रूपमा संरक्षण र व्यवस्थापन हुन सक्छ, जसले गर्दाखेरि हाम्रो दिगो व्यवस्थापन, दिगो विकासको लागि आधार सिर्जना हुन सक्छ भन्ने यसको मुख्य।
Indigenous Voice.